स्पेस अपडेटका साथमा।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहको झडपमा प्रहरीले चलाएको गोली लागेर मृत्यु हुनेको संख्या 3 पुग्यो। 10 साउन राति प्रहरीले चलाएको गोली लागेर घाइते भएका देवानगञ्ज गाउँपालिका 3 का 21 वर्षीय रविन्द्र कुमार मेहताको उपचारका क्रममा मृत्यु। प्रहरीका अनुसार मंगलबार बिहान मेहताको मृत्यु भएको हो। सरकारले खाली रहेका 20 राजदूत पदमा नियुक्तिको सिफारिस गर्ने तयारी थाल्यो। खुल्ला आवेदन दिएका 3000 भन्दा बढी नामहरू मध्येबाट उपयुक्त पात्र चयन गरी अर्को सातासम्ममा सिफारिस गरिने। भारत, अमेरिका र चीन लगायतका विभिन्न मुलुकमा राजदूत नियुक्तिका लागि राजनीतिक तथा करियर दुवैतर्फबाट छनौट गरिने। आमरण अनसनरत नर्स ज्योति राणाभाटको समर्थनमा मंगलबार वीर अस्पतालका नर्सहरूले धरना दिए। अस्पताल परिसरमा भेला भएका नर्सहरूले विभिन्न माग सहितका प्लेकार्ड बोकेर शान्तिपूर्ण प्रदर्शन गर्दै। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लिपिङमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध। इलाका प्रहरी कार्यालय कोदारीका प्रमुख प्रहरी निरीक्षक केशव केसीका अनुसार मंगलबार बिहान 9:30 बजे पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। बजारमा देखिएको एलपी ग्यासको चरम अभावबारे संसदीय समितिको बैठकमा उपभोक्ता अधिकारकर्मी र उद्योगीहरूको फरक फरक धारणा प्रस्तुत। उपभोक्ता अधिकारकर्मी माधव तिमल सिन्हाले नेपाल आयल निगमको व्यवस्थापकीय कमजोरी र स्पष्ट कानुनको अभाव नै ग्यास अभावको मुख्य कारण रहेको आरोप लगाए। ग्यास उद्योग सङ्घका अध्यक्ष दिवान बहादुर चन्दले सरकारको अदूरदर्शी नीति र आपूर्ति प्रणालीको प्राविधिक कठिनाइका कारण बजारमा समस्या उत्पन्न भएको दावी गरे। महोत्तरीको गौशाला नगरपालिकामा मंगलबार बिहान विद्यालय बस दुर्घटना हुँदा 5 बालबालिका सहित 6 जना घाइते। बिहान 7:30 बजेतिर गौशाला नगरपालिका 9 डुमरवाना स्थित भित्री सडक खण्डमा मोडर्न शारदा शिक्षा मदन बोर्डिङ स्कुलको बा 1 क 6129 नम्बरको बस इलामी बजारबाट गौशालातर्फ जाँदै गर्दा अनियन्त्रित भई उखुबारीमा खसेको थियो। पूर्वी रोमानियाको बकाउ सहरमा रेलको टक्करबाट 2 जना नेपाली नागरिकको मृत्यु। स्थानीय आपतकालीन सेवा प्राधिकरणका अनुसार चिमी स्ट्रिटमा बिहान करिब 3:21 गुडिरहेको रेलले ठक्कर दिँदा उनीहरूको घटनास्थलमै ज्यान गयो। बकाउ आपतकालीन उद्धार निरीक्षकका अनुसार घटना लगत्तै उद्धार टोली, दमकल, हेभी रेस्क्यु भेहिकल र मोबाइल इन्सेन्टिभ केयर एम्बुलेन्स सहितको टोली घटनास्थलमा खटाइएको थियो। तर उद्धार टोली घटनास्थल पुग्दा सबैजनाको मृत्यु भइसकेको समाचारमा उल्लेख। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै परम्परागत सीमा व्यापार औपचारिक रूपमा पुनः सुरु गरे। कोभिड-19 महामारीका कारण 2020 देखि बन्द रहेको व्यापार उत्तराखण्डको लिपुलेक र हिमाचल प्रदेशको सिप्किला नाकाबाट फेरि सुरु भएको भारतीय सञ्चार माध्यमहरूले जनाए। लिपुलेक नाकाबाट पहिलो चरणमा 16 जना भारतीय व्यापारी र 4 जना सहयोगी तिब्बत प्रवेश। नेपाली काङ्ग्रेसले विपद व्यवस्थापन तथा उद्धार प्रतिकार्यलाई प्रभावकारी बनाउन रणनीतिक विपद परिचालन टोली SRT गठन गर्यो। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको 3 दिने पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षणको समापन समारोहमा SRT टोली गठनको घोषणा गरियो। प्रशिक्षणमा देशभरबाट सहभागी 40 जना युवाहरूलाई विपदका बेला उद्धार, राहत तथा पुनर्स्थापना सम्बन्धी सैद्धान्तिक र व्यावहारिक तालिम प्रदान गरिएको काङ्ग्रेसले जनायो। काठमाडौँ महानगरपालिकाले टेकु स्थित लामो समयदेखि बन्द रहेको फोहोरबाट ऊर्जा परियोजना पुनः सञ्चालनमा ल्याउने तयारी गर्यो। परियोजनाको पुनर्स्थापना र दिगो सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच समझदारी पत्रमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले हस्ताक्षर गरे। आर्थिक वर्ष 2082-83मा रसुवागढी नाका प्रयोग गरी 13,523 पर्यटक कैलाश मानसरोवर पुगे। यो सङ्ख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 18.75% बढी हो, जसले गर्दा नाकाको प्रयोग बढेको छ। कैलाश मानसरोवर भ्रमण गर्ने भारतीय पर्यटकको सङ्ख्या सबैभन्दा बढी। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकाका साना नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको जनायो। प्रमुख नदीहरूमा बाढीको ठूलो जोखिम नभए पनि काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोकका साना नदीहरूमा बहाव उल्लेख्य रूपमा बढ्ने। ताप्लेजुङदेखि नवलपरासीसम्मका जिल्लाहरूमा पनि साना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम। भारतको बिहार स्थित बाँकीपुर विधानसभा सिटमा जनसुराज पार्टीका संस्थापक प्रशान्त किशोर विजयी। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीन राज्यसभामा छानिएपछि खाली भएको उक्त सिटमा जुलाई 30मा उपनिर्वाचन भएको थियो। भाजपाको 30 वर्ष पुरानो किल्ला भत्काउँदै किशोरले निकटतम प्रतिद्वन्द्वी भाजपाका नीरज कुमारलाई 19,324 मतान्तरले पराजित गरे। किशोरले 64,151 मत प्राप्त गर्दा कुमारले 44,827 मत मात्रै पाए। नेपाल भलिबल सङ्घले आर्थिक वर्ष 2083-84 का लागि वार्षिक कार्यक्रम सार्वजनिक गर्यो। सङ्घले राष्ट्रिय प्रतियोगिता अन्तर्गत सहभागिता, फ्रेन्चाइज लिग र प्रशिक्षण तथा विकास कार्यक्रमसहित कुल 19वटा कार्यक्रम समावेश गर्दै वार्षिक क्यालेन्डर सार्वजनिक गर्यो। वार्षिक कार्यक्रम अनुसार 35औं राष्ट्रिय पुरुष तथा 25औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुर्खेतमा आयोजना हुने, त्यसपछि 10औं एनभिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप काठमाडौँमा हुने र 11औं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल लिगको स्थान पछि तय गरिने।
स्पेस अपडेटका साथमा।